जस्तो अहिले भनौँ न, यो मोबाइल सोबाइलहरू त अरू देशले बनाइदिएको किनेर ठ्याक्क युज गर्न पाउँछ है। अब यसमा पनि तपाईँको चाहिँ यो तपाईँको एनसेलले अरबौँ तपाईँ हामीले चाहिँ त्यो प्रत्येक कलहरूमा हामीले पेड गरेका छौँ नि त, त्यसैमा यिनै नेताहरू केही मिलेर त्यसले तिर्नुपर्ने राजस्व नतिर्ने, जबकि हामीले चाहिँ प्रत्येक मिनेट मिनेट सेकेन्ड सेकेन्डमा हामीले चाहिँ राज्यको नियमअनुसार लाग्ने चार्ज तिर्दाखेरि त्यो एउटा यिनीहरूको सानो टिमले तपाईँको अपहरण गरेर अब सुनिन्छ विभिन्न देशमा चाहिँ स्थानान्तर गरेर यहाँबाट चाहिँ ब्ल्याक मनी गरेर लैरहेको छ भन्छ। भन्दाखेरिमा यो मैले तपाईँलाई कुलमा के भन्ने भन्दाखेरि यो प्रसङ्गमा हामीले भनेर हाम्रा आवाजहरू सुनवाई नै छैन, सिर्फ आम जनताहरूको कानमा पुग्ने र उनीहरूलाई एउटा पीडामा यो कुरो सत्य भन्यो है भनेर एउटा मलम जस्तो हुने हो। जहिलेसम्म तपाईँको एउटा आँधी बेहेरी आउँदैन आन्दोलनको, तहिलेसम्म यो हामीले यो व्यवस्थाबाट छुटकारा पाउँदैन, सम्भावनै छैन।
यो सम्भावना छ आँधीबेरी आँधीबेरी आउने सम्भावना छ देशमा अब
अब त्यो त एउटा चाहिँ के भन्दाखेरिमा नेचर हो क्या, समयले त्यो गराइ छोड्छ क्या। किनभने यति तपाईँको पीडा भइसक्यो नि, उत्पीडनमा परेपछि त्यो विस्फोट त हुने भनेको त्यो प्राकृतिक नियम हो।
निश्चित छ। तपाईँले ठिक छ व्यवस्था कुराकानी गर्नुभयो। अहिलेको यही व्यवस्थाभित्र पनि कतिपय नयाँ पार्टी भनिएका जस्तो राजसभाको पनि कुरा गरेर उहाँलाई चाहिँ कास्कीमा पनि थुनियो, अहिले फेरि पोखरामा, अहिले काठमाडौँ पनि, पोखराबाट काठमाडौँ ल्याइयो, हिजो उहाँलाई हिरासतमा राखियो, आज पनि त्यहाँ सञ्चयको बहस हुँदैछ होइन। पुरानो व्यवस्थाको जगमा टेकेर जसरी नयाँ व्यवस्थामा यसले करप्सन गरेर देश बिगारे भन्दै गर्दाखेरि र नयाँ आएका पनि त त्यस्तो खालको देखिन थाल्यो भन्ने पनि गर्छन्। के भन्नुहुन्छ राजसभाको चाहिँ अहिले छ नि जस्तो सरकार र राजसभाप्रति दुइटाको?
अब हेर्नुहोस्, रासपा पार्टीको विषयमा मलाई बढी टिका टिप्पणी गर्नु छैन। अब उहाँको त्यो खालको भनाइ नै व्यवस्था ठिक छ अवस्था फेर्ने भनेर जुन उहाँले यो व्यवस्थालाई मलमपट्टि लाउने हिसाबले जुन कुरा गर्नुभएको थियो त्यो तपाईँको चाहिँ नै गलत थियो। र अब एकछिनको लागि उहाँ आफू गृहमन्त्री भएको दोस्रो पटकको अन्तिम क्षणमा उहाँले केही कारवाही गर्न खोज्नुभएको थियो, त्यसमा उहाँले ठुलो डाँको गरेर बोल्नुभएको थियो होइन। त्यो सुरुदेखि नै उहाँले एउटा व्यवस्थापन मिलाएर गरेको भएदेखि त्यो गृहमन्त्री पद पनि उहाँको जान्थेन होइन। र उहाँ अन्तिममा अब चाहिँ तपाईँको चाहिँ त्यो मन्त्रीबाट चाहिँ हात धुनी धुनी बेलामा दुई चारवटा कारवाही गर्नुभयो र त्यसैलाई रिभेन्ज लिनलाई अब तत्कालीन मान्छेहरू पर्ने भइसकेपछि रातारात एउटा चाहिँ कोही त्यस्ता मान्छेहरूको घरमा बसेर राति नै त्यो निर्णय गर्न पुग्यो भन्दाखेरि यो छर्लङ्ग छ, यो व्यवस्था एउटा गिरोह मार्फत चलेको छ। र तपाईँलाई उहाँले गरेका कर्महरू के कति छन् त्यो त भोलि अदालतले टुङ्गो लाउला, त्यसमा हामी नबोलौँ। तर जुन प्रक्रियाबाट आज रविलाई चाहिँ एउटा चाहिँ कारबाही थालनी भएको छ नि, यो त विश्वमा कहीँ पनि यति साह्रो चाहिँ एउटा प्रतिशोधको भावना लिएर कुनै पनि एउटा क्रूर सरकारले गर्दैन होला, त्यति नाङ्गिएर यो सरकारले गरेको छ। जबकि यिनीहरूले पञ्चायत जस्तो व्यवस्थामा पनि आफू तपाईँको एउटा राजनीतिक व्यवस्था तपाईँको भूमिगत कार्यकालमा बसेर काम गरेर आएका मान्छेहरू अहिले सत्तामा छन्। अब यिनीहरूले एउटा राजनीतिक पार्टीको 23वटा तपाईँको सांसद भएको एउटा चाहिँ पार्टीको चाहिँ सभापति लिगल्ली त त्यही हो नि त, गरेको दुर्व्यवहार र एउटा षड्यन्त्रमूलक कारवाही एउटा अदालत को नाम देखाएर होस् अथवा पुलिसको नाम देखाएर होस्, जुन खालको एउटा षड्यन्त्रमूलक ढङ्गबाट यो त के भन्दाखेरिमा रविले त यो थेग्नै नसक्ने। अब कास्कीबाट काठमाडौँ ल्याइयो, काठमाडौँबाट अब तपाईँको चितवन लाने होला, चितवनबाट उता बुटोल लाने होला, बुटोलबाट लाँदाखेरि एउटा रविको मानस पटलमा जति म यो पार गर्छु भने पनि उनको शरीरका इन्द्रिय सेल्सहरूले नै त्यो थेग्न नसक्ने, उनको मस्तिष्कले त्यसलाई पार लाउँछु भने पनि उनका सेल्सहरूले पनि नभ्याउने जस्तो एउटा उच्चतम क्रूरता यो अहिलेको सरकारले देखाइरहेको छ रविप्रति।
त्यो प्रतिशोध नै हो यहाँले भनेको,
प्रतिशोध, पूर्ण प्रतिशोध। तपाईँको चाहिँ अदालतले गरेको त हो नि भन्ने होइन, पुलिसले चाहिँ इन्भेस्टिगेसन गरे भन्ने। जुन मान्छे तपाईँ अन्य कुरा अन्य सेक्टरको, म हालाकि उहाँसँग सन्तुष्ट छैन, तर यो सहकारीको मामलामा रविलाई चाहिँ केन्द्रबिन्दुमा राखेर जुन खालको काम कारबाही र इन्भेस्टिगेसन अदालत ह्यान त्यान भनेर जुन भइरहेछ नि, यो सरासर गलत हो।
यो 100% तपाईँले चाहिँ
तपाईँ साँच्चै भन्ने भन्दाखेरि सम्पूर्ण चाहिँ तपाईँको सहकारीको पैसा आएर तपाईँका चाहिँ पार्टीका नेतामा इन्भेस्टमेन्ट भएको छ, कारबाही नै गर्ने हो नि, चाहे त्यो एमालेको नेता होस्, चाहे माओवादीको होस्, चाहे चाहिँ तपाईँको चाहिँ काङ्ग्रेसको नेता होस्। साँच्चै भन्ने हो भने त्यो जति पनि यहाँ सहकारीको पैसा लुटपाट भएछ, त्यो तपाईँको चाहिँ प्रत्येक चुनावमा हामीलाई सहयोग गर, तिमीलाई सहयोग गर्छु भनेर भोलि ढाप लाएर त्यहाँबाट चाहिँ करोडौँ करोड चाहिँ असुलेर गएको छ। त्यो पैसा हिनामिना भएपछि त यता सहकारी पनि त सुक्न गयो नि त। त्यो दुरुपयोग गराएकै पार्टीहरूले हो
अब रविको भविष्यमाथि र राजसभाको भविष्यमा प्रश्न चिन्ह उठ्न थाल्यो कि अब त के हो भन्यो भने रविजी गर्छु भनेर जसरी आउनुभयो त्यसरी उहाँ आइसकेपछि जसरी संसदमा छिर्नुभयो त्यो दिनदेखि रवि लामिछानेको दसैँ दशा लाग्यो भन्ने मान्छे पनि छन् कतिपय। अब कतिपय मान्छेहरू रहे उहाँले ठग्नुभयो, ठगेको कारवाही हुनुपर्छ भन्ने मान्छे पनि छन्। त्यो यो पार्टीहरू तपाईँले प्रतिशोध भन्दै गर्दाखेरि रवि लामिछाने आफै पनि मलाई प्रतिशोध दियो भन्ने पनि गर्नुहुन्छ उहाँले। अब रविजीलाई पोखराबाट काठमाडौँ ल्याइयो, तपाईँले भने त्यहाँ चितवन लिएला बुटोल लिएला, हुँदाहुँदै मिसन 84 पुग्ला, 84मा जाला। रविजीले भनेको मिसन 84 त अब मिसन 84 सम्भव नहुने देखिन्छ।
होइन। उहाँको मिसन 84 भनेको आउने 84 त आइ नै हाल्छ, जसरी आउँछ त्यतिखेरै हामीले हेरौँला। तपाईँ हामी एउटा चाहिँ भविष्य वक्ता जस्तो भएर अहिले टिका टिप्पणी गरेर पनि केही अर्थ छैन। तर रविजीले एउटा स्वतन्त्र पार्टी भनेर जुन खालको एउटा चाहिँ काम कारबाही अगाडि ल्याउनु भएको छ, उहाँहरूसँग त्यस्तो खालको केही पनि छैन। बोलीको भरमा केही हुन्छ? तपाईँ होटलमा गएर मेनु पढेर तपाईँको पेट भरिन्छ? त्यहाँ भएका सम्पूर्ण चाहिँ खानाका आइटमहरूको सबै पढ्दै जानुहोस्, सबै पाना पल्टाउनुहोस् मेनुको है, तर व्यवहारिक रूपमा तपाईँले चिया नि खान पाउनु भएन, के अर्थ भयो त? मिठा मिठा गुलियो कुरा चाहिँ तपाईँको टेलिभिजनबाट बोलिएर अथवा तपाईँ मञ्चबाट भाषण गरिदिएर व्यवहारिक चाहिँ स्थिति देशको अन्यल मानिलिनुहोस्। तपाईँलाई म भन्नु, अघिल्लोचोटि उहाँ चाहिँ गृहमन्त्री छँदाखेरिमा है, अब गृह मन्त्रालय अन्तर्गत पनि होइन गिटी बालुवा भनेको कुरो, गिटी बालुवा उहाँले 25 दिन रोकिदिनु भयो। के कारणले रोक्नुभयो त्यो पनि थाहा छैन, के कारणले खोल्नुभयो, कुन कुन कुरा अव्यवस्थित भएको थियो र उहाँले रोक्न परेको र के के कुरा व्यवस्थित गरेर 25 दिनपछि खोल्नुभयो, केही क्लियर भयो त? त्यो 25 दिन तपाईँको बन्द गर्दाखेरि ठुलो खालको धनराशि चाहिँ विभिन्न मान्छेले लिएपछि खुलेको भन्ने छ। कसले लियो त्यो थाहा छैन, तर त्यसले राष्ट्रलाई कति हानि नोक्सान गर्ने, ठुला ठुला तपाईँको चाहिँ हाइड्रो पावरहरू, त्यहाँ चाहिँ टनेलभित्र गर्ने मान्छेहरू, हाइवे अहिले चाहिँ त्यही तपाईँको चाहिँ राजमार्गमै कति ठाउँ गिटी बालुवा ढुवानी गर्न पर्ने त्यो सबै रोकिए। 25 दिन भनेको 25 दिन रोकिनु भनेको 3 महिना कामलाई ह्याम्पर हुने हो। एउटा चाहिँ सुझबुझ नभइकन एउटा चाहिँ चौकीको हल्दारले चाहिँ त्यस्तो काम गर्नुहुन्थ्यो? उहाँ के कारणले गिटी बालुवा रोक्नुभएको थियो, के के कुरा नोक्सान भयो र आज चाहिँ फेरि खुलेको गिटी बालुवा कहीँ बाहिरबाट इम्पोर्ट गर्ने, यो चाहिँ रोक्ने अब सदाको लागि भनेर खोल्नुभयो हो कि, अथवा यति खोलामा छुन नपाइने त्यहाँ चाहिँ भिर पहिरो आउने भयो अन्तबाट ल्याउने कुनै अर्को कार्यव्यवस्था ल्याउनु भयो, केही पनि ल्याउनु भएन नि त। एउटा नयाँ थानामा चाहिँ आएको नयाँ थानेदारले जस्तो हप्ता 15 दिन त्यहाँ आएर हुल्दङ्गा गरेर अनि पछि सामसुम पार्ने चलन छ नि, त्यस्तो त देखियो नि त।
र हामी कार्यक्रमको अन्त्यमा छौँ। अब यो देशको व्यवस्था छ नि, राजा आउँछ भन्दै गर्दा राजा पनि पश्चिम पूर्वतिर भ्रमण गर्दै हुनुहुन्छ भारत लगायत विभिन्न क्षेत्रमा। हिजो अस्ति मात्रै पृथ्वीनारायण शाहको 303 जन्मजयन्ती मनाइयो, त्यसमा पनि विभिन्न कुराहरू आए। अब यो देशमा राजा चाहिन्छ भनेर एक खालको अभियान सुरु हुँदैछ भनेर पनि विभिन्न ठाउँहरूबाट आवाज हुँदै पनि आएको छ र विभिन्न ठाउँमा कार्यक्रमहरू पनि भइरहेको छ। र स्वयं राजा पूर्व राजा ज्ञानेन्द्रले पनि अब समय आयो भनेर पनि उहाँले भ्रमण गरिराख्नु भएको के छ यो अन्तिममै भन्नुहोस्।
तपाईँलाई एउटा कुरो भनौँ, यो देशमा अब साँच्चै भन्नुपर्छ हेर्नुहोस् कुरा, तपाईँको इन्डियाले यहाँको सानो सानो माइक्रो म्यानेजमेन्टमा हिजो 7 साल अगाडिदेखि नै यहाँ तपाईँको पेनिट्रेट गरेर विभिन्न राजनीतिक पार्टीका मान्छेहरूलाई मन्थली तलब दिने, उच्च पदस्थ कर्मचारीहरूलाई पनि तलब दिने र उनीहरूका चाहिँ तपाईँका रका मान्छेहरू यहाँ पठाउने, उनीहरूका पार्टीका विभिन्न तहका मान्छे यहाँ महिनामा कति यहाँ आउने कति फर्किने गर्दै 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 तपाईँको चाहिँ अरबौँ पैसा 7 साल अगाडिदेखि लगानी गर्दै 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 आएर 58 पछि 62 63 पछि यहाँको राज संस्था मेन हाम्रो भने जस्तो हालिमुहाली गरेर नदिने यो बाधक तत्त्व हो भनेर जुन खालको तपाईँ हाम्रै अगाडि भएको कुरा हो नि त, हटाइसकेपछि र अहिले बजारमा चाहिँ रहेका दलहरूबाट उनीहरूले काम कारवाही गर्दा के के न पाउँछु के के न लाउँछु भनेर गर्दाखेरि उनीहरूलाई चाहिँ के भने झन् एउटा पीडा थपियो। थपिसकेपछि यो देशका हामी जनतालाई होइन, अहिले तपाईँको चाहिँ भारत, चिन, इभन अमेरिकै भन्नुहोस्, इभन चाहिँ तपाईँको चाहिँ रसिया भन्नुहोस्, बेलायत भन्नुहोस्, एउटा के भन्दाखेरि यहाँ चाहिँ एउटा भ्याकुम क्रिएट भयो, एउटा चाहिँ पोलिटिकल्ली एउटा चाहिँ भ्याकुम भयो, असन्तुलन भयो भनेर यो देशलाई राष्ट्र संस्था नै चाहिँदो रहेछ भनेर स्वदेशमा त छँदैछ, अन्तर्राष्ट्रिय रूपमा पनि राष्ट्र संस्था यो राष्ट्रको लागि चाहिँ अपरिहार्य भनेर एउटा चाहिँ कुरो आइसक्यो। र तपाईँलाई एउटा राज संस्थाको विषयमा अहिले के भने ज्ञानेन्द्र सरकारलाई जुन परिवारै ठाउँ थिएन, मधेस, पहाड, तराई, हिमाल, अहिलेको जस्तो एउटा पानी नै एउटा समस्या हो, प्युरिफाई गरेर अहिले मिनरल वाटर खाने चलन छ, त्यो बेलामा त थिएन, बाटोघाटो केही थिएन। त्यो सारा संरचना आफ्नो जीवनको राजा भएदेखिको अथवा युवराजै हुँदादेखिको उहाँ त्यति दत्त चित्त भएर लाग्नुभयो। र अहिलेका ज्ञानेन्द्र राजा पनि एउटा अहिलेसम्म कुनै पनि दिन उहाँ मुड अफ भएको तपाईँले कुनै पनि बेलामा कुनै पनि कार्यक्रममा देख्नुभएको छ। र यति समुद्र जस्तो धैर्य, जस्तो गौतम बुद्धले चाहिँ तपाईँको दरबार छोडेर गयो आफ्नो बनी बनाऊ राजकाज र एउटा विश्वलाई नै शान्तिको अहिले विश्वका कति जनसङ्ख्याहरू त्यसमा चाहिँ एउटा पिसको लागि त्यसमा लागिरहेका छन् होइन भने जस्तै यो देशको यो वर्तमान राजा होइन, मान्छेले त पूर्व राजा भन्छन्, अब राजाको ठाउँमा अर्को राजा आएको छैन, राजा जीवितै छन्। अहिले चाहिँ अब यो षड्यन्त्रमूलक ढङ्गबाट चाहिँ उनीहरूले नलेखे पनि नेपाली जनताको नाममा चाहिँ मनमा राजै छन् र उनले अहिले पनि कसैको लागि दुर्वाच्य, दुर्वचन, दुर्व्यवहार केही पनि गरेका छैनन्। यो देश नेपाल र नेपालीहरू एक ठाउँमा बसेर अगाडि बढ्नुहोस्, देशको विकास गर्नुहोस्। अब राष्ट्र संस्था तपाईँहरूलाई चाहिँ बाधक थियो भने हामीले छोडिदिएका छौँ, देशलाई चाहिँ का जनतालाई सुख सुविधा समृद्धिमा लैजानुहोस् भनेर उहाँहरूले बार बार भन्नुभएको छ। र आम नेपालीले चाह्यो भने राजालाई नल्याउने कुरो पनि छैन, तर यसमा चाहिँ स्वदेशीभन्दा विदेशीहरूको एउटा षड्यन्त्रबाट राज संस्थालाई जुन एउटा घेराउ बनाइएको थियो, अब समयले सबैतिरबाट चाहिँ राज संस्था नै खोजी भएको छ।
सक्रिय।
त्यसो भएर अब निकट समयमा हामीले त्यो सुदिन चाहिँ पाइन्छ भन्ने हामीलाई चाहिँ आशावादी छौँ।
Thank you so much यहाँलाई समय र संवादका लागि।
धन्यवाद।